Hello, good morning. बिहान कति बजे हो हाम्रो चाहिँ यार? 5:30 भयो होला।
कति बज्यो टाइम?
तल पावर हाउस बन्दै हो यो। रामेछाप र लिखुको पुल तरेको। के भने बाइक चिपिलेर हुँदै भएन। जानु जानु, अगाडि जानु।
मलाई बब्बाल रमाइलो लाग्यो यार यो ठाउँ। यस्तो नौलो ठाउँ, नयाँ ठाउँ खानुहुन्थ्यो।
त्यसमा बेर्दाखेरि खरो हुन्छ है।
खर हुन्छ यसमा, बेर बेर खर हुन्छ।
कहाँ आइपुग्यो तपाईँ?
कुन जङ्गल हो, कुन जङ्गल हो?
लाप्चने, लाप्चने।
Oh my God, कति रमाइलो ठाउँ यार। त्यो कति रमाइलो ठाउँ छ र।
होला।
मलाई बब्बाल रमाइलो लाग्यो यार यो ठाउँ। यस्तो नौलो ठाउँ, नयाँ ठाउँ, कति राम्रो ठाउँ। म त सैलुङ आएको फिलिङ भयो।
सैलुङ?
सैलुङभन्दा माथि यस्तै छ के, यस्तै फिलिङ भयो कि। त्यो सैलुङभन्दा पनि लेक हो कि के हो यो?
खै थाहा छैन, होइन होला सैलुङ भन्दा त।
सैलुङभन्दा लेकै जस्तो लाग्यो मलाई। बब्बाल रमाइलो छ यार। कति हरियाली, माथि माथि हेर्नु बादल।
ऊ त्यो बुलु रक्सीमा हाल्ने बुलु, उयो यो।
यो मऱ्यो भने त बाख्रा मर्छ भने होइन?
होइन, रक्सीमा हाल्ने बुलु त्यही त हो।
रक्सीमा हाल्छ अरे यो।
अँ,
के हुन्छ यसले? बास्ना आउँछ, कडा कडा बनाउँछ।
कडा बनाउँछ।
ए, यो चाहिँ प्योर होला है, यो चाहिँ राम्रो होला।
ऊ त्यो के हो त्यो?
कुन चाहिँ?
ऊ त्यो।
यो त अङ्गेरी हो। यो सुर्ती बेरेर खान्छ। यो सुर्ती बेरेर खाने गर्थ्यो कि हाम्रो हजुरबुवाहरूले, हजुरआमाहरूले सुर्ती बेरेर खानुहुन्थ्यो।
त्यसमा बेर्दाखेरि खरो हुन्छ है।
खर हुन्छ यसमा, बेर बेर खर हुन्छ। अनि यस्तो टेस्ट आउँछ कि त्यसको। तपाईँले देखाउनु।
ल, हामी यस्तो डाँडामा आएको छौँ आज। उहाँ चाहिँ अफरोडको लागि खतरा कम त कुदाएन गाँसे, घन्द्रङ घन्द्रङ गरेर कहीँ पनि लडाएन। म भएपछि कतिलाई ठाउँ लडाइदिन्थेँ।
बाइक पनि लड्यो यार आज।
उफ, बादल लागेर सररै। अब भोलि फर्किँदा हामी चौरीको के अरे याक, चौरीको चिज खाने हो।
चौरी गोठमा, चौरी गोठमा अब हामी चौरीको प्योर दुध अनि छुर्पी,
चिज चौरी गोठमा होइन, गोठमा त नजाने। अहिले जाँदाखेरि रहेछ भने पसाउला।
प्योर चौरीको दुध र छुर्पी खानु पर्ला। अब साथीहरू पनि यसो आउनु मन लाग्यो भने आउनु, भिजिट गर्नु होला। एकदम रमाइलो ठाउँ छ यहाँ। अहिले क्लोज गर्नु, क्लोज।
ल, हाम्रो लाप्चाने यस्तै हो, लेखमा यस्तै हो। त्यो चाहिँ बादल त्यो गहिरो गहिरो सरर उठ्दैछ। ल ऊ हेर्नु त, त्यो बादल कसरी उठेको। ल अब तल छोप्दै आयो, अब ऊ यता छोप्दै आयो त। अब यता कस्तो उज्यालो थियो, अब छोप्दै आयो, बिस्तारै छोप्दै आउँछ। लेखको रुखहरू यस्तै हो, ढिङ्ग्रे ठिङ्ग्रे के के भन्छन्। उहाँ चाहिँ हाम्रो सोनाम डन्सरलाई है,
चारैतिर बादलले ढाकेर के देखाएको छैन यहाँ।
उहाँलाई के भन्छ, उहाँ चाहिँ के भन्छ काभ्रेको। यहाँ हाम्रो रामेछापको ओखलढुङ्गा सोलुको सिमानाको छेउको यसो सिन देखाउनेको छैन, कुहिरोले खतम पारिहाल्यो। यस्तै केही पनि देखिएन, केही पनि देखिएन।
टम्मै बस्दो रहेछ माथिमा है, माथिसम्मै बस्दो रहेछ यो।
Hello, good morning. बिहान कति बजे हो हाम्रो चाहिँ यार? 5:30 भयो होला।
कति बज्यो टाइम पनि हेर्नु।
त्यो पारी चाहिँ ओखलढुङ्गा, तर यो लिखु खोलाबाट यस्तो के भन्छ, यो सेतो हो, त्यसलाई के भन्छ, सेतो बादल है, बादल उठेको छ। यो बादल माथि माथि उठेर जान्छ। अब यो माथिको डाँडा भयो के भन्छ सोलुखुम्बु पिके डाँडा। हामी चाहिँ यो अहिले रामेछापको फेदीबाट हाम्रो यहाँ काभ्रेली डन बाइक चलाउनु भएको छ।
ल।
यो के भएको बेला बेलामा? हँ? ल, त्यो सेतो बादल चाहिँ मजाले आयो तल माथि है, तलबाट माथि है। ल, यो तलको सेतो सबै बादल हो। यो पर पर्यो खिचदेम्बाको टुप्पा। मुख पनि धोएको छैन यार, यो घाउले पोल्यो र। ल आउनु, यस्तै छ हाम्रो गाउँ जाने बाटो। यी के भन्ने, बाइक चिप्लेर हुँदै भएन।
ब्रेक हान्ने बाइक चिप्लिहाल्छ, ब्रेक हाने बाइक नाचिहाल्छ।
जानु जानु, अगाडि जानु।
होइन, तपाईँ जानु। अहिले हिँडेर उकालो हिँड्नुपर्छ यार यत्रो। तपाईँ के?
छिटै आउने अहिले फर्केर।
हिजोको।
जानु हौ, जानु, अगाडि जानु। हाम्रो चाहिँ साधन यता आउने सम्भावना ल्याउन सकिएन। अब चाहिँ हामी हिँडेर आयौँ, हिँडेर आयौँ। त्यो पारी गाउँ पुग्नुपर्ने यार, ठ्याक्कै त्यो पारी गाउँ पनि अझै हामीलाई 1 घन्टा लाग्ने भयो आज। अब हिँड्दैछौँ, साथी पर छन्, छिटो आउनु है, छिटो आउनु। साथी परबाट आउँदैछ, बाइक चाहिँ माथि रोक्यौँ। के छ हौ काभ्रेली साथी, हाम्रो गाउँको त्यो गाउँको हालखबर?
के हुनु, सबै राम्रै छ अहिलेसम्म। हामी यहाँ के अरे लिखु खोलामा आइपुग्न आँट्यो। लिखु शाखा चाहिँ सानो खोला हो, यो ठुलो खोला हो।
त्यो के भन्छ?
लिखु खोलाको
कस्तेरो खोला, कस्तेरो खोला।
यो लिखु खोला बडा दामी खोला रहेछ।
अट! अट! हट!
यो हिजोको यात्रा अब अहिले अब हामीलाई लाग्छ होला लगभग 15 मिनट जति लाग्छ होला पारी पारेर।
धान। यो धानलाई के भन्छ तपाईँहरूकोमा?
यो हाम्रो मन्सुली, मन्सुली धान।
मन्सुली भन्छ?
ए, तिर मसिनो भन्ने धान बेच्ने चामल यही त।
हाम्रो चाहिँ पोखरीले भन्छ यसलाई फेरि।
यही चामल हो, यही धान हो।
खोइ, हाम्रो चाहिँ पोखरीले भन्छन्।
बिस्तारै हिँड्ने, चिप्लिन्छ है। पोखरेली हो त यो, होइन नि?
हाम्रोले त्यही पोखरीले भन्छ नि हाम्रोमा।
पोखरेली त हुन्छ होला नि रोप्यो भने।
है?
कभर यहाँ त हुनुपर्ने हो क्या पोखरेली।
कसले गर्छ र अहिले खेती किसान, कसैले गर्दैन।
चामल हुन्छ नि।
खेती किसान कसले गर्छ र? गर्दैनन् क्या। म भए चाहिँ गर्थेँ। यस्तोमा त सर्प हुन्छ यार।
लिखु कोसीको छेउछाउ।
सर्प हुन्छ यस्तोमा त यार।
हजुर, एकदम दामी रहेछ यार। यो लिखु खोलाको छेउछाउ रहेछ है। खेती पनि प्रशस्त, हरेक चिज आउने क्या। यहाँ चाहिँ फलफुलदेखि लिएर तपाईँको धान, मास, मस्याङ इत्यादि चाहिँ प्रशस्त हुने ठाउँ रहेछ क्या यो ठाउँ चाहिँ।
ल धान।
के जमिन भएको ठाउँ रहेछ।
धान हेर्नु।
हाम्रो यात्रा।
धान। हामी आएको भए, बाइकमा आएको भए ऊ तल निस्किन्थ्यो।
हजुर?
के बाइकमा आएको ऊ तल निस्किन्थ्यो।
कहाँ?
ऊ यो खोलाको खोलामा।
ए। घाम लाग्यो, घाम लाग्यो। आज हामी आरामले फर्किनुपर्छ।
ल, डुगरको हाइड्रो पावर पनि यसैमा छ।
हाइड्रो पावर यहाँ छ, यो पारिपट्टि होइन त?
लिखु ए पनि यसैमा छ।
लिखु 4 पनि यसैमा छ, एपोलो पनि यसैमा छ, पर्वत इनर्जी पनि यसैमा छ, पिके हाइड्रो पावर पनि यसैमा छ। ल ल, कतिवटा हाइड्रो छ यार एउटै खोलामा यार।
यो लिखु नदी होइन त यो?
हो हो।
कोसी।
हो, लिखु खोला हो, कोसी होइन, लिखु।
लिखु खोला।
ए।
Oh my God, यार, के?
यतिमै यार।
रक्सी खाएर लडेको?
होइन, रक्सी खाँदैन, ऊ त्यहाँ गएर टाउको जोत्दैछ।
मर्छ त हाम्रोमा पनि।
यतिमै मऱ्यो यार।
हाम्रो योभन्दा पनि अर्को होचो छ, त्यहाँ पनि मऱ्यो एकजना नेवार, मरेको छ मान्छे।
होइन। त्यही हो, यसको चाहिँ के भन्नु, तल पावर हाउस बन्दै हो यो। यो लिखु खोला हो, यो लिखु खोला। हाम्रो काभ्रेको साथी पहिलोचोटि आएको, यता फोटो खिच्दैछन्, फोटो बनाउँदैछन्। ल आउनु है, आउनु। त्यो हाम्रै जग्गा हो। यो काकाको, अलैँची नि काकाको अलैँची। हामी चाहिँ यो रामेछाप र लिखुको पुल तरेको। ए दङ बाजे, ए यो झोलुङ्गे पुल।
संसारै छोएको रहेछ तपाईँहरूले त।
ओ माथितिर जग्गा आफ्नो। ल, अघि हामी माथिबाट भिडियो बनाउँदा चाहिँ यो बादल तल थियो, अहिले हामी फेरि खोला आइपुग्यौँ। यो बादल चाहिँ माथि गयो, फेरि माथि गयो, यस्तो छ। यो ओखलढुङ्गा।
जहाँ छौँ त्यहाँ चाहिँ ओखलढुङ्गा भन्छ, तिन जिल्लाको सिमाना परेको।
आऊ है, आऊ। आऊ है दङ साथी। यो हाम्रो गाउँ आउने, हाम्रो गाउँ आइपुग्यो अब। त्यही हो, काका घर त्यही हो, मेरो घर अलि माथि छ। यी सबै भूकम्पले भत्काएको घर हुन्, अगाडिको चाहिँ होइन, पारी हो। ल। ल साथी हो, हामी चाहिँ अब काठमाडौँ फर्क्यौँ।
काठमाडौँतिर
तर यो ठाउँ चाहिँ बाइक एकदम चिप्लिँदो रहेछ र बाइक हामीले माथि राखेछौँ। बाइक थुप्ने ठाउँमा पुरालाई धौधौ पऱ्यो, स्वाक्की सास बढेर। औ, सेतो क्यापवाला पसिना पसिना गएको छ। हो।
अब यहाँदेखि हामी कोबु यसरी हिँडेर गयो भने कति घन्टामा पुग्छ?
बढी लाग्छ।
1 घन्टा बढी लाग्छ है?
बढी लाग्छ। पहिला मलाई त 1.5 घन्टा लाग्थ्यो।
पहिले हिँड्दा त अनि
पहिला, अहिले त कति भयो? हो, त्यो देखिएको पारी ओखलढुङ्गा। हामी चाहिँ रामेछापबाट हिँड्दैछौँ अहिले। अनि पारी थुनुको देखिएको सोलुखुम्बु। अब ठम कि ठम, तेर्सो तेर्सो छ।
त्यो देखेको खेतभन्दा माथितिर हो क्या?
के?
डाँडाको खेतभन्दा।
के?
पोलाको घर चाहिँ माथि देखेको डाँडा खेतभन्दा।
त्यो त अझै माथि, पल्लो डाँडामा।
हामी चाहिँ जुन हिजोदेखि ओखलढुङ्गा हुँदै सोलुको यात्रा,
दिमाग खराब यार।
सोलुको यात्रा सफल गरेर अहिले आउने क्रममा।
ल।
हामी अहिले चाहिँ के अरे ओखलढुङ्गा होइन, ओखलढुङ्गा सोलो हुँदै फर्किने क्रममा अहिले जिरी आइपुग्यौँ। अब केही समय, केही बेरपछि, केही समय लाग्छ।
लिङ्गङ बजार यो। लिङ्गङ बजार।
कति घन्टा लाग्छ काठमाडौँ पुग्न लगभग?
खै लिङ्गङ बजार यो।
यो जिरी बजारमा आइपुग्यो हामी। त फर्स्ट टाइम आइपुग्यो यार, रमाइलो लाग्यो मलाई जिरी।
जिरी राम्रो छ।
राम्रो छ, रमाइलो लाग्यो।
हाम्रो अब हिउँदमा पनि आउने बाटो छैन।
छैन, तर जबरजस्ती आइयो यार हिउँदोमा चाहिँ। अब
हिउँदमा चाहिँ माछा मार्ने प्लान छ।
हिउँदोमा आएर चाहिँ माछा मारेर, जाल ल्याएर माछा बिछ्याएर, जाल बिछ्याएर चाहिँ माछा मारेर मजाले साथीभाइ मिलेर चाहिँ ग्यादरिङ भएर पकाएर खाने अनि लिएर पनि आउने भनेर चाहिँ अब सोचिरहेको छौँ। हेरौँ, समयले साथ दियो भने आउँला।
के हो यार, गाला त झन् रातो रातो भएछ त यार।
अनि त्यो ऊ धोएकै छैन नि, त्यो पखालेकै छैन नि त।
हँ?
रातो होइन, यो पहेँलो रहेछ, यो त सुक्छ नि त।
कसले भन्नु त यार।
हेलो एभ्रिवान,
हामी चाहिँ जिरीको लिङ्गङ बजारमा आइपुगेका छौँ।
हामी अहिले जिरीको यो जिरी बजार होइन, जिरी के बजार, जिरी बजारमा आइपुग्यौँ हामी ओखलढुङ्गादेखि।
अँ, जिरी बजार लिङ्गङ
म फर्स्ट टाइम है जिरीमा आएको चाहिँ, फर्स्ट टाइम। उता चाहिँ कष्टदायी थियो, कष्टदायी नै थियो बाटो। त्यो बाटो हामी पार गर्दै यहाँसम्म आइपुग्यो। अब त बाटो लगभग राम्रै छ, जिरी बजार एकदम राम्रो लाग्यो। अब फेरि फेरि हिउँदोमा यदि साथ दियो भने फर्केर फेरि यही बाटो, यही बाटो हुँदै हामी उहाँ ओखलढुङ्गासम्मको यात्रा गर्नेछौँ। हजुर, अब के भन्नु,
जाने अब।
अब जाने।
ल
अब कुन डाँडा हो हामी आइपुग्यो?
कुन डाँडा खै थाहा हुन्छ यार त्यो त। यो चाहिँ मलाई म पनि अनुभव छ है। कस्तो अलिक मधुरो देखियो अरे के है। ठाउँ त राम्रो छ नि,
ठाउँ राम्रो छ, हल्का बादल छ।
तर अलिक मधुरो देखियो है।
अब हामी तामाकोशी पुग्न लगभग कति किलोमिटर रहेछ यहाँदेखि?
खै थाहा छैन है।
चरीकोट पुग्नलाई लगभग 33-32 किलोमिटर छ अझै चरीकोटमा। हो साथीहरू, दामी दामी।
त्यो पारीको के रहेछ है? ए
यो के के छ क्या, यो गाउँको नामै थाहा छैन यार। चरीकोट दोलखाको के के गाउँ होला नि त, गाउँको नाम त।
ले जे होस् यसरी आँखाले हेर्दा चाहिँ राम्रो छ है, तर क्यामेरामा चाहिँ अलिकति मधुरो आयो क्या।
मधुरा यो उसले गर्दाखेरि पनि, वेदरले गर्दा पनि त्यस्तो हो क्या।
ल ल ल।
बाई।